एक दिन यशोदा माताले बिहान नै उठेर मिठा मिठा खाद्यान्नहरू पकवान्नहरू तयार पार्दै हुनुहुन्थ्यो। फुरौला पाक्दै थियो, थाहा छैन फुरौला, मिष्टान्न खाद्यान्न पकवान्न भन्दैछ। अब झ्वाइँ परेपछि घरमा सबभन्दा पहिला स्वाद आउँछ बच्चा बच्चीलाई। ओरी मैया गर्दै आउनु, मेरी प्यारी मैया, मेरी बोरीसी मैया, मुको भोक लगी है भन्दै आउनुभयो। भर्खरै खाए होइन एक थाल, होइन के होइन, त्यो एक थालको लागि भोक लाग्यो होइन, यो सेलरोटीको लागि भोक लाग्यो भन्नुभयो। एक थाल त खाएँ कि, तर भोक चाहिँ त्यसको लागि होइन, भोक चाहिँ आज पाक्दै गरेको मिष्ठान्नको लागि हो। आमाले भन्नुभयो अहिले हुँदैन, पहिला भगवानको पूजा हुन्छ, देवराज इन्द्र भगवानको पूजा गरेपछि मात्रै खान पाइन्छ सेलरोटी फरौला त। भगवानले कम्मरमा हात राखेर यस्तै खडा हुनुभयो पहिलोपटक, ए मैया मलाई चिन्नौ तिमीले? अब आफ्नो छोरोले कम्मरमा हात राखेर ओए मलाई चिन्नु भएन भनेपछि कस्तो भयो होला, के भयो यसलाई भन्ने भएन। अरे मैया मलाई चिन्नु भएन? बाबु तिमी मेरो छोरो। अँ त्यो त ठिक छ। भगवानले भन्नुभयो म भगवान हो भन्नुभएछ। असली भगवान त म हो आमा, म हो असली भगवान। यशोदा आमाले च्याप कान समातेर निमट तँलाई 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 भगवान भन्छस्, एक झापड दिनुभएछ। अब रुँदै रुँदै आमा साँच्चैमा भगवान हो के, कसले बताउने, फेरि भगवान भन्छ, एक झापड दे। भगवानले भन्नुभयो बडा इन्सल्ट भयो यहाँ त, भगवान भने पनि चुटे खाइँदो रहेछ, थाहा पाइयो। त्यसपछि भगवानले आफूलाई भगवान भन्नु भएन। यहाँ आमाले गोदिन भन्नु चाहिँ अरूले के गर्ने हुन्। फेरि भन्नुभयो एकपटक अलि टाढा बसेर, आमा साँच्चै भन्दैछु म भगवान, भाग्नु भयो। यसलाई गर्दै हुनुहुन्थ्यो आमाले। अलि ओ टाढा बसेर फेरि भन्नुभयो आमा असली भगवान म हो, सेलरोटी पकाएर फुरौला पकाएर पहिला मलाई खुवाऊ। फेरि यसलाई गर्दै भाग्नु भयो। अब आमाले भनेको नमानेपछि जाने कहाँ त भन्दा बाउ थियो, पिताजी थियो। बाबा आमाले साह्रै कुटिन् मलाई भनेर कुरा काट्न आउनु पऱ्यो नि। आमासँग रिष्टो भने बासँग जाने, बाउसँग रिष्टो भने आमासँग आउने। तर आमाहरू बडा बाठा हुन्छन्, आमाहरू जुन छन् नि एकदम बाठा। डर देखाउनु पऱ्यो भने बाउलाई भनिदिन्छु अरे बाउ भूत हो, बाउ प्रेत हो। बच्चा बच्चा डराउनु पऱ्यो भने बालाई भनिदिन्छु नमातै अरे। सानैबाट त्यो ट्रेन गरिरहेको हुन्छन् है। पिट्नु पर्ने बेला तल आउनु पर्ने बेलामा पनि बाउले पिट्नु पर्ने अरे। आमा आफू चाहिँ राम्री भएर बस्छ, बिचरा बाउले पिट्छ। अनि सधैँभरि त बच्चालाई के हुन्छ भने यो बाउ त मेरो दुश्मन हो चाहिँ हुन्छ, यससँग नजिक पर्न हुँदैन, यसले मलाई गोज्छ भन्ने हुन्छ। हो कि होइन भन्नु त? त्यो भएर प्राय प्राय सन्तान बाउसँग टाढा हुन्छन्, आमाहरूबाट बाठा हुन्छन्। पिट्नु पऱ्यो बाउलाई लगाउने, हप्काउनु पऱ्यो बाउलाई लगाउने, डर देखाउनु पऱ्यो भने बालाई भनिदिन्छु, बालाई भनिदिन्छु। अब हामी पनि यस्ता कुरा बुझ्नुपर्छ। आफूले चाहिँ माया गर्ने, पिट्न पऱ्यो बुढीलाई भन्ने, पिट आफै पिट आफ्नो छोरोलाई होइन। सकेसम्म बच्चालाई पिट्न हुँदैन, बच्चालाई सम्झाउने हो, बुझाउने हो, माया गर्ने हो। नीति सूत्रले के भन्छ भने लालयत पञ्चवर्षाणि दश वर्षाणि ताडयत। 5 वर्षसम्म बच्चालाई एक झापड पनि हान्न हुँदैन, चर्को बोल्न पनि हुँदैन, गाली गर्न पनि हुँदैन, केही पनि गर्न हुँदैन। 5 वर्ष जे जे गर्छ गर्न दिनु, मकै छरल्छ छर्न दिनु, चिनी लगाएर फालिदिन्छ फाल्न दिनु, जे गर्छ गर्न दिनु, किनभने उसको मस्तिष्क विकास भइरहेको हुन्छ। यदि बच्चा बच्ची बढी खेल्यो भने क्रिएटिभ हुन्छन्, दिमाग बढ्छ। अनि 10 वर्ष अनि ताडयत, बच्चाहरू 10 वर्ष पुगेपछि तल आउनुपर्छ। कति वर्षसम्म? 10 वर्षबाट 15 वर्षसम्म। छोरो छोरी 16 वर्षका लाए भनेपछि अनि पिट्न हुँदैन। अनि साथीको व्यवहार, छोरीसँग आमाहरू साथी बन्ने, छोरोसँग बाबुहरू साथी बन्ने।
उसका सबै समस्या सुनिदिने, उसका मनका कुरा सबै सुनिदिने र नीतिका कुरा सिकाउने गर्नुपर्छ। पिट्न थाल्यो भने फेरि गाह्रो हुन्छ। कस्तो राम्रो नीति छ हाम्रो सनातन धर्ममा, हेर्नुहोस् त। बच्चा बच्ची 16 वर्ष पुगेपछि साथीको व्यवहार गर्नुपर्छ, अनि बल्ल घर परिवार राम्रोसँग चल्छ। होइन भने 16 वर्ष पुगेको लक्का जवान छोरो घर छोडिदिन सक्छ, झगडा गरिदियो भने के गर्ने? बाउले एक झापड हानिदियो, बाउलाई एक झापड पड्काइदियो भने के हुन्छ? सिद्धिएन जिन्दगी। त्यसैले नीतिले भन्छ 16 वर्ष पुगेपछि छोराछोरीलाई चर्को आवाज बोल्ने पनि होइन, सिकाउने हो, बुझाउने हो, पढाउने हो। जति भर्नु छ, जति सिकाउनु छ, योग्य बनाउनु छ, 15 वर्षभित्र नै गराउनुहोस्। 16 वर्ष पुगेपछि जति सिकाइएको छ त्योभन्दा अरू बन्नेवाला छैनन् सन्तानहरू। राधे राधे भनौँ सबैले। भगवान कृष्ण बाबासँग जानुभयो। अब बाउसँग गएको त बाउले त पुरै हवन सामग्री खीर पकाएर यति ठुलो परातमा डेक्चीमा पुरै खीर पकाउनु भएको छ। अरे बाबा बाबा के हो यो, के पकाएको? त नन्द बाबाले भगवान कृष्णलाई यसरी सम्झाउँदै हुनुहुन्छ। सानो बच्चालाई हामी सम्झाउँछौँ नि, मेरो बाबु यस्तो हो, यसो गर्नुपर्छ, यसो गर्न हुँदैन, सम्झाउँछौँ नि। त्यसै गरिकन यहाँ सम्झाउँदै हुनुहुन्छ। पर्जन्यो भगवान इन्द्रो मेघांस्तस्यात्ममूर्तय तेभिवर्षन्ति भूतानां प्रीणनं जीवनं पयः। बाबु, पर्जन्य भगवान इन्द्र हुनुहुन्छ नि, इन्द्रले बर्खा दिनुहुन्छ, पानी दिनुहुन्छ। पानी वर्षा भयो भने हाम्रो खेतीपाती बढ्ने गर्दछ। त्यसैले हरेक वर्ष हामीले देवराज इन्द्रको पूजा गर्ने गर्दछौँ। भगवानले भन्नु मनै मन सोच्नुभयो, देवराज इन्द्रको पूजा नगर, मेरो पूजा गर, म भगवान हो भन्यो भने के हुन्छ? अघि दुई झापड परिसकेको छ, बाउको पऱ्यो भने झन् समस्या हुन्छ। त्यसैले अब म भगवान हो भन्न भएन, तर गोवर्धनजी मेरै रूप हो। गोवर्धनजी के हो? भगवान कृष्णकै स्वरूप हुनुहुन्छ। बाबा, यदि पूजा गर्नै छ भने गोवर्धनजीको पूजा गरौँ न, कमसेकम ब्रजवासीलाई नारायणको पूजाको पुण्य प्राप्त होस्। देवताको पूजा गरेका छन्, भूत प्रेतको पूजा गरेका छन्, ग्रहको पूजा गरेका छन्, यो त कल्याणको बाटो होइन नि। कल्याणको बाटो त केवल केवल भगवानको पूजा हो। सबै ग्रहका परम ग्रह परमश्रेष्ठ भगवान श्री नारायण हुनुहुन्छ, भगवान श्री सीताराम हुनुहुन्छ, भगवान श्री कृष्ण हुनुहुन्छ। भगवानको पूजा गरेपछि ग्रह लाग्छ भन्ने लाग्छ यहाँहरूलाई? कृष्ण ग्रह गृहीत आत्मा षष्ठ स्कन्धमा प्रहलादजीको चरित्रमा आउँछ। कृष्ण नै स्वयं पूर्ण ग्रह हो। जसले कृष्णको पूजा गर्छ त्यो व्यक्तिलाई ग्रह कहिले पनि लाग्दैन। ग्रह शान्त गर्न पर्यो भन्दै कोही आयो भने मन्त्र जप गर्नु, नाम मन्त्र जप गर्नु, पूजा गर्नु, ठाकुरजीको सेवा गर्नु, घरमा गोपालजी सेवा गर्नु, शालिग्राम भगवान सेवा गर्नु भनेर पठाउनु है। जसले भगवानप्रति विश्वास गर्दछ, ग्रहप्रति विश्वास गर्ने, शनि ग्रहप्रति, राहुप्रति, केतुप्रति विश्वास गर्ने, अनि भगवानप्रति विश्वास नगर्ने। अनि ग्रहहरू हुन्छन्, नहुने होइन। जो भगवानका भक्त सेवक वैष्णव छैनन् ती व्यक्तिले ग्रहको पूजा गर्ने हो। हामी त ग्रहको पूजा गर्दैनौँ हजुर, हामी त भगवानकै पूजा गर्छौँ। समय मिल्यो भने मन्त्र जपै गर्ने हो, साधना नै गर्ने हो, उपासना नै गर्ने हो, कथा नै भन्ने हो, भगवानकै शरणागत हुने हो। ग्रह पूजन हाम्रो वैष्णव पद्धति होइन, ग्रह पूजन वैदिक पद्धति चाहिँ हो। फेरि ग्रह पूजन वैदिक पद्धति चाहिँ हो, तर अस्ति पनि मैले भनेको थिएँ, एउटा चिज प्राप्त गर्नको लागि एउटा ग्रहको अथवा देवताको पूजा गर्नुभन्दा पूर्ण ब्रह्म परमात्माकै पूजा गरौँ, सबै चिज प्राप्त हुन्छ भनेर भनेको थिएँ कि थिइनँ? ठिक छ, यहाँहरूलाई त्यस्तो श्रद्धा छ, ग्रह पूजनकै विचार छ भने त मेरो भन्नु केही छैन, तर शास्त्रकै कुरा मैले भन्दैछु। भगवानको सेवा गरेपछि दुनियाँमा केही पनि पूजन बाँकी रहँदैन। भगवान कृष्णको सेवा गरेपछि दुनियाँमा कुनै पूजा शेष रहँदैन। किनभने आकाशात् पतितं तोयं यथा गच्छति सागरम् सर्वदेव नमस्कार केशवं प्रति गच्छति। जसरी आकाशबाट वर्षा भएको एक एक थोपा जल अन्ततो गत्वा समुद्रमा गएर मिल्छ, हो कि होइन? हाम्रो घरमा हामी चलाउँदै गरेको नाला अथवा त्यो धारोको पानी पनि समुद्रमै आउने हो। एक थोपा यो पसिना छ नि, यो पनि समुद्रमै पुग्ने हो। यहाँ सुक्यो, कसरी पुग्यो भन्नु होला, यो सुक्यो फेरि आउँछ। अथवा सुक्नको लागि पनि त बाष्पीकृत त हुनु पर्यो नि, बाफ बन्यो, सुक्यो के बन्यो? बाफ बन्यो, हावा बन्यो। त्यो हावा आकाशमा पुग्छ, फेरि त्यो पानी बन्छ, फेरि वर्षिन्छ। लाखौँ पटक प्रोसेस होला, तर अन्तिममा पुग्ने कहाँ हो? समुद्रमा पुग्ने हो, हरेक जलको थोपा थोपा। यसै गरिकन जुन देवता ग्रह जे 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 पूजा गरे पनि केशवम प्रति गच्छति, अन्तिममा पुग्ने कोमा हो? भन्नु न भन्नु, भगवान कृष्णमा पुग्ने हो, जसको पूजा गरे पनि। त्यस कारणले एकदम त्यो इन्डाइरेक्ट रूपमा किन पूजा गर्ने, डाइरेक्ट नै पूजा गरौँ न। यद्यपि ग्रहको पूजा पनि भगवानकै पूजा हो, शास्त्रले त्यही भन्छन्, तर डाइरेक्ट भगवानसँग कनेक्सन हुन सक्छ भने यो बाहिरी बाटो किन हिँड्ने, होइन? सिधै भगवानसँग जोडिन्छ भने भगवानसँग जोड्नुपर्छ। सबैले भन्नुहोस् राधे राधे। भगवानले यहाँ सम्झाउनु भयो, कर्मणा जायते जन्तुर् कर्मणैव विलीयते सुखं दुःखं भयं क्षेमं कर्मणैव विपद्यते। जीवनमा सुख दुःख हानि लाभ मान्छेको कर्मद्वारा नै प्राप्त हुने गर्दछ। त्यसैले कर्मण्येवाधिकारस्ते, कर्म गर्नु, सत्कर्म गर्नु। बुबा यदि पूजा गर्ने नै हो भने गोवर्धनको पूजा गरौँ। गोवर्धनले जल दिन्छन्, फल दिन्छन्, अक्सिजन प्रदान गर्छन्। प्रकृतिको रक्षा गर्नु हाम्रो परम कर्तव्य हो। भगवानले गोवर्धन पूजाको यहाँ आन्दोलन हो यो। के आन्दोलन? प्रकृति रक्षाको आन्दोलन। यदि प्रकृतिको रक्षा गरिएन भने समाज रहँदैन। हजुर, हामीले बुटाहरू काटिरहेका छौँ, वृक्ष काटिरहेका छौँ, तर रोपेका छैनौँ भने पछि गएर अक्सिजन कमी हुन सक्छ र बाँच्न गाह्रो हुन्छ। अस्ति कोरोना कालमा कस्तो भयो? सास फेर्ने गाह्रो भयो, अक्सिजन कमी भयो, हो कि होइन? त भगवानले प्रकृतिको पूजा गराउँदै मानव जीवनलाई संरक्षित गर्नको लागि यो उपाय अगाडि बढाउनु भयो। त हरेक व्यक्तिले जीवनमा सकिन्छ भने हरेक वर्ष आफ्नो जन्मदिनको दिन के गर्ने? वृक्ष रोप्ने। रमाइलो पनि हुन्छ नि, ओहो म यति वर्ष हुँदाखेरि रोपेको वृक्ष यो हो, म जब 35 वर्षकी भएँ त्यतिखेर रोपेको पिपल, म जब 40 वर्षकी भएँ त्यति बेला रोपेको बरको बुटो। जीवनभरि स्मृति हुन्छ नि, हुँदैन? वृक्ष रोप्ने गरौँ है, बुटा रोप्ने गरौँ। म जब हाम्रो पहाड घरतिर जान्छु, अहिले पनि हाम्रो पिताजी, मेरो पिताजीले रोपेको वृक्षहरू हेर्छु, सर र त्यहाँ हावा चल्छ अनि आफ्नो पिताजीले नै छोएको स्पर्श गरेको अनुभूति गर्छु, त्यो याद हुन्छ क्या। खोलादेखि वल्तिरपट्टि पिपलको बोटो छ, तोरियामा पिपलको बोटो छ मेरो पिताजीले रोपेको। मन्दिरको बाहिरपट्टिको सुन्तला पनि हाम्रो बुवाले रोप्नु भएको सुन्तला। मन्दिरको बारीमा सुन्तलाका बोटहरू छन् र मैले पनि त्यहाँ लगभग 20-30 वटा सुन्तलाका बोटहरू मैले पनि रोपेको थिएँ, अहिले फल्छ। कहिलेकाहीँ पुग्यो भने टिपेर खान पाइन्छ। आफूले रोपेको वृक्षको फल टिपेर खाँदा कस्तो आनन्द आउँछ हौ, होइन? त्यसैले वृक्ष रोप्नु हाम्रो सनातन पद्धति हो र विशेष गरेर मानव जीवनको संरक्षणको लागि चाहिँ वृक्ष रोप्न आवश्यक छ। भगवानले प्रकृति पूजाको लागि भन्नुभयो। सारा ब्रजवासीहरू कन्भेन्स भए र गोवर्धन पूजाको लागि सबै गए।